सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। यो नित्यमं सुदपदं भुजयोग्मरुक्मं व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। जय जय श्री राधारमण हरि, जय जय नवल किशोर, जय गोपी स्थित चोर प्रभु, जय जय माखन चोर, जय गोपी स्थित चोर प्रभु, जय जय माखन चोर। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट यिनै कालसर्प सम्बन्धीका विश्लेषण गर्ने क्रममा आज हामी तक्षक नामक काल सर्प र कर्कोटक नामक काल सर्प योगका विषयमा जानकारी लिएर आज हामी फेरि पनि उपस्थित भएका छौँ। हजुरहरूले यो भिडियो स्क्रोल नगरिकन अन्तिमसम्म हेरेर साथ सहयोग दिनुहोला। आउनुहोस् हामी विषयवस्तुतिर प्रवेश गरिहालौँ। अब तक्षक नामक काल सर्प योग कसरी बन्दछ अथवा तक्षक नामक काल सर्प योगको शान्ति विधान के हो, यी समस्त जानकारीहरू आज हामी यसै भिडियोमा निर्भर रहेर जानकारी दिनेछौँ। अब आउनुहोस्, तक्षक नामक काल सर्प योग सप्तम स्थानदेखि लग्न प्रथम भाव हुँदै राहु केतुको बीच रहेको ग्रहको कारण तक्षक नामक काल सर्प योग बन्दछ। अब यस्तो व्यक्तिको वैवाहिक जीवन तनावपूर्ण रहन्छ। हजुरहरूको वैवाहिक जीवन यदि हजुरहरूको जन्मकुण्डलीमा यो तक्षक नामक काल सर्प योग रहेको छ भने हजुरहरूको वैवाहिक जीवन भने अवश्य पनि सफल हुन सक्दैन, तनावग्रस्त हुनेछ, जीवनसाथीबाट बिछोड प्राप्त हुनेछ अनि प्रेम प्रसङ्गमा असफलता प्राप्त हुनेछ अनि कुनै न कुनै कारणले मानिस परेशानी अथवा चिन्ताले पीडा छोड्दैन भनेर उल्लेख गरियो। अब हो यस्ता प्रकारका तक्षक नामक काल सर्प योगबाट हजुरहरूको जीवनमा यस्ता प्रकारका नकारात्मक असरहरू प्राप्त हुनेछन्। अनि यो योगमा सप्तम भावमा राहु र लग्नमा केतु भएमा तथा यिनका मध्ये अन्य सबै ग्रह भएमा तक्षक नामक काल सर्प योग बन्छ। अनि यस्तो योग पर्ने व्यक्तिले आफ्नै स्त्रीसँग तृप्त नहुँदा परस्त्रीगामी हुन्छ अनि पुत्रको अभावले छोराहरूलाई माया दिन सक्दैन अनि जीवनमा धेरै उथलपुथल सहन पर्ने, पैतृक सम्पत्ति नष्ट गर्ने अनि जीवनमा बराबर पटक पटक बारम्बार पटक पटक जेल यात्रा गर्नुपर्ने अनि गुप्ताङ्ग सम्बन्धी रोगले जीवनभर नछोड्ने, शत्रु पक्ष प्रबल रहने, यस्ता प्रकारका क्लेशहरू यो तक्षक नामक काल सर्प योग यदि हजुरहरूको जन्मकुण्डलीमा देखा परेको छ भने यस्तो खालको असरहरू हजुरहरूको जीवनमा अवश्य पनि रहनेछ। यदि अब यो तक्षक नामक काल सर्प योग यदि यस्ता प्रकारका सिम्टम्सहरू हजुरहरूको जीवनमा यदि देखा परिरहेका छन् भने अवश्य पनि विद्वत गुरुदेव अथवा विद्वत ज्योतिष वर्गकोमा गएर हजुरहरूले आफ्नो जन्मकुण्डली अथवा लग्न कुण्डली यी कुण्डलीहरू देखाएर यो तक्षक नामक काल सर्प योगको पहिचान गरेर र यसको विधिपूर्वक यसको शान्ति गर्नुहोला। यति गर्न साथ हजुरहरूका यी समस्याहरू केही हदसम्म पूर्ति भएर जानेछन्। अब यो त भयो तक्षक नामक काल सर्प योग। अब हामी कर्कोटक नामक काल सर्प योगका बारेमा पनि विश्लेषण गरिहालौँ। अब यो कर्कोटक नामक काल सर्प योग तब बन्दछ जब अष्टम स्थानदेखि लिएर धन स्थान अर्थात् द्वितीय भावलाई धन स्थान भनिन्छ। अब धन स्थान द्वितीय भावसम्म पर्न जाने ग्रह परिस्थितिको कारण कर्कोटक नामक काल सर्प योग हुन जान्दछ। यस योगको कारण चिनामा अल्प आयुमा मृत्यु अथवा दुर्घटना आदिको भय अनि यस योगको कारण चिन्तामा अनि स्वास्थ्यको चिन्ता रहिरहनेछ अनि कुनै कुरामा धनहानि भएर उधारै दिएको पैसा डुब्दछ अनि शत्रु धेरै हुन्छन् अनि बोलीमा नियन्त्रण रहँदैन, जति परिश्रम गरे पनि त्यसको फल भने हराएर जान्दछ, फल भने मिल्दैन। अनि यस्ता व्यक्तिहरूको भाग्योदय हुँदैन, भए पनि ढिलो हुन्छ, भाग्य उदय नै हुँदैन, सफलै प्राप्त गर्न सकिँदैन। यदि भइगयो भने पनि त्यो ढिलो अवस्थामा मात्रै हुनेछ अनि जागिर लाग्दैन। हजुरहरूको जागिरमा पनि त्यति धेरै फल प्राप्त हुँदैन। यदि लागिहाल्नुभयो, जागिर त हजुरहरूले प्राप्त गर्नुभएको छ भने, सरकारी सेवामा यदि हजुर लाग्नुभएको छ भने हजुरहरूको पदोन्नति चाहिँ भने हुँदैन। अनि व्यापारमा अथक परिश्रम गरे पनि घाटा हुन्छ। अब यो भनिराख्दाखेरि जागिरमा पदोन्नति हुँदैन भनेर भनिराख्दाखेरि फेरि हजुरहरूले प्रश्न गर्नुहोला, 5 वर्ष पछाडि सरकारी सेवामा लागेको व्यक्तिको त अटोमेटिक पदोन्नति हुन्छ भने त्यो लाग्नु भनेको अलग कुरा हो। फेरि हजुरहरूले परीक्षा भिडेर यो पदोन्नतिको विषयमा हजुरहरूको पदोन्नति हुँदैन। सबै व्यक्तिकोमा यो लागू नहुन सक्छ, तर यो कर्कोटक नामक काल सर्प योगको प्रभावले गर्दा हजुरहरूको धेरैजनाको विषयमा चाहिँ यो पदोन्नति भने हुँदैन। अब व्यापारमा अथक परिश्रम गरे पनि घाटा हुन्छ। हजुरहरूले व्यापार त गरिरहनु भएको हुन्छ, चलि पनि राखेको हुन्छ, तर हर सम्भव त्यो व्यापारहरूमा पनि सफल प्राप्त गर्न सक्नुहुन्न। अब अथक परिश्रम पनि गरिरहनु भएको हुन्छ तर घाटा बिहोरिरहनु परेको हुन्छ। अनि पैतृक सम्पत्ति पनि हजुरहरूले सफल प्राप्त गर्न धेरै गाह्रो हुनेछ, अथवा असाध्य रोग लागि अकालमै मृत्यु हुने भय हुनेछ, विभिन्न दुर्घटना आदिको भय हुनेछ, अथवा हजुरहरूमा विभिन्न प्रकारका घातक रोगहरू लागेर हजुरहरूको अकालमै मृत्यु हुने योग देखिन्छ। र बन्धु तथा मित्र भनौताबाट पनि धोका प्राप्त हुनेछ। यदि हजुरहरू जहिले असफलै मात्र रहिरहनु भयो, हजुरहरूको जीवनमा भय नै मात्रै आइराख्यो भने त अवश्य पनि सबै मित्र र आफन्तबाट हजुरहरूलाई धोका प्राप्त हुनेछ। कसैले पनि आफूलाई सहयोग गरेको पाउनुहुन्न र हजुरहरूलाई यस्ता प्रकारको बोलीको नियन्त्रण नरहने भएको कारणले गर्दा पनि परिवार र मित्रबाट हजुरहरूले धोका पाउनुहुनेछ। अनि जति परिश्रम गरे पनि फल प्राप्त भने हुँदैन। त्यस कारणले गर्दा पनि समस्त बन्धुबान्धवबाट हजुरहरूले धोका पाउनुहुनेछ। अनि दिएको पैसा उधारो पनि डुब्छ। कसैलाई उधारो दिनुभएको छ भने त्यो पैसा पनि डुबेको कारणले गर्दा हजुरहरूले व्यापारमा पनि घाटा बेहोर्नु पर्दछ। हो, यस्ता प्रकारका क्लेशहरू यदि हजुरहरूको जीवनमा आइराखिएको छन् भने हजुरहरूलाई कर्कोटक नामक काल सर्प योगको भय भएको हुनसक्छ। त्यस कारणले गर्दा हजुरहरूले पनि विद्वत वर्ग अथवा ज्योतिषी गुरुदेवहरूका सन्मुखमा गएर हो यो कर्कोटक नामक काल सर्प योगको पहिचान गरेर यसको अवश्य पनि शान्ति गर्नुहोला। यो शान्ति गर्न साथ हजुरहरूको जीवनमा सकारात्मक परिवर्तन आएर यस्ता प्रकारका भयहरू निर्मूल भएर जानेछन्। हो, आज हामीले यिनै दुईवटा काल सर्प योग, तक्षक नामक काल सर्प योग र कर्कोटक नामक काल सर्प योगका विषयमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। यदि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि दिनुहोला। यदि हजुरहरू यस च्यानलमा आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने हामीले अन्य भिडियोमा, योभन्दा अगाडि राखिएका भिडियोमा अन्य अन्य कालसर्प योगका विषयमा पनि जानकारी लिएर उपस्थित भइसकेका थियौँ। हजुरहरूले त्यहाँ गएर आफूलाई कुन कालसर्प योगको भय परेको छ कि छैन अथवा रहेछ भने कुन कालसर्प योगको भय परेको रहेछ भनेर श्रवण गर्नुहोला र तल आएर कमेन्ट बक्समा लेखिदिनु होला। साथै यो भिडियो हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनु होला। साथै यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब र बेल आइकन आइटमलाई प्रवेश गरिदिनु होला। हजुरहरू पुरानै हुनुहुन्छ भने यो भिडियोलाई अधिकतम सेयर गरेर हजुरहरूका साथी अथवा हजुरहरूका बन्धुबान्धवमा पनि कसलाई कुन कालसर्प योग रहेको रहेछ भनेर पहिचान हुनलाई केही सहज हुनेछ। हजुरहरूले गर्नुभएको एक सेयरको कमालले गर्दा कसैको जीवनमा यस्ता कालसर्प योगले बिग्रिरहेका कामहरू सफल हुन सक्दछन्। त्यस कारणले गर्दा हजुरहरूले अवश्य पनि सेयर गरिदिनु होला भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला आजको यस कार्यक्रमको श्रृङ्खलाबाट बिदा माग्दै हजुरहरूको आजको दिन शुभ रहोस् भन्दै, यदि हजुरहरूमा आज कसैको जन्मदिन परेको रहेछ भने जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूको वैवाहिक वर्षगाँठ परेको रहेछ भने हजुरहरूलाई वैवाहिक वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना। त्यसैगरी हजुरहरूको आज कसैमा आफन्तजन, छिमेकी, बन्धुबान्धव, इष्टमित्र, कुलकुटुम्ब कोहीको आज स्वर्गारोहण भएको रहेछ भने वैकुण्ठवासको कामना गर्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला आजको कार्यक्रमको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।